खास सिङ्गिङ गर्ने मान्छेले डान्सिङ गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
मेरो विचारमा चाहिँ सिङ्गिङ र डान्सिङ चाहिँ नङ र मासु जस्तै हो। मैले चाहिँ दुइटैलाई अगाडि बढाइरहेको छु।
अनि सिङ्गिङ चाहिँ कति भयो सिक्नुभएको तपाईँले अहिले?
सिङ्गिङ त सिकेको छैन।
अनि यति मिठो स्वर कहाँबाट आयो त?
यो त अब नेचुरल गडले दिनुभएकै गिफ्ट होला होइन। इन्ट्रेस्ट पनि हो, सानैदेखि एकदम धेरै सुन्ने गाउने गर्थेँ, त्यही भएर पनि होला। होइन, त्यस्तो सोच्नु हुँदैन, उनीहरूको पनि इच्छा हुन्छ। ट्यालेन्ट चाहिँ लुकाउनु हुँदैन। ट्यालेन्ट जति जति आफूले प्रस्तुत गर्यो त्यति नै राम्रो हो आफ्नो लागि। अनि त्यस्तो नराम्रो सोच्नु हुँदैन। अझ तपाईँहरूले यस्तो सो ल्याउनु भएको छ प्रतिभाको ढोका भन्ने, यस्तोले चाहिँ उहाँहरूलाई एकदम राम्रो हुन्छ आफ्नो प्रतिभा देखाउन, तपाईँ दर्शकवृन्दको माझहरू ल्याउने एउटा। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदैन जाने। हो तिमीले त होइन तिम्रा आँखाहरूले।
अनि के अहिले डान्स गर्नुभएको कति भयो?
मैले 3 महिना भयो अहिले डान्स गरेको।
3 महिनामा आफूलाई त्यति तपाईँले क्यापेसिटी गरिसक्नुभएपछि म डान्स गर्छु भनेर?
अब गर्छु भनेर लाग्नु पर्यो।
अनि डान्स बाहेक अरू के के गर्नुहुन्छ त?
मैले चाहिँ डान्स टिचिङ पनि गर्छु, dance teacher, as a dance teacher.
भनेपछि 3 महिनामा सिकेर तपाईँ डान्स टिचर पनि गरिसक्नु भएको छ। कुन स्कुलमा सिकाउनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यहाँ तिनकुनेमा युरो किड्स।
भनेपछि अब हामी पनि सिक्न आउनु पर्ला जस्तो लाग्यो। 3 महिनामा यति सानो प्रयासमा तपाईँ यति ठुलो सक्सेस पाउनु भएको छ भनेपछि आगामी दिनहरूमा तपाईँले अझै ठुलो सक्सेस पाउनुहुन्छ होला होइन? हाम्रो चाहिँ मुनलाइट टिभीबाट तपाईँलाई एकदम नै शुभकामना छ त्यसको लागि। सिङ्गिङमा पनि तपाईँको राम्रो होस् र फेरि एउटा मिठो गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनु न त। तपाईँको प्रतिभा चाहिँ हाम्रो दर्शकहरूमाझ हामी पुर्याउने कोसिस गरिरहेको छौँ र त्यो प्रतिभाको माझमा तपाईँको चाहिँ गीतहरू हामी देखाउनेछौँ र केही समयपछि हामी उहाँको डान्स पनि देखाउँछौँ र एउटा गीत चाहिँ अहिले सुनाइदिइरहेको छु न तपाईँ।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ कहिले।
हेलो दर्शक नमस्ते, म पूर्ण मुनलाइट टिभीमा फेरि आदित्य ठकुरी आएको छु र आज हामी चाहिँ नयाँ प्रोग्राम लिएर तपाईँहरूमाझ आएको छौँ र आज हाम्रो फर्स्ट एपिसोड हो। हाम्रो चाहिँ एपिसोडको नाम प्रतिभाको ढोका। हामी चाहिँ नयाँ नयाँ व्यक्तिलाई खोजेर अब तपाईँहरूमाझ ल्याउने क्रम जारी नै हुन्छ र हामीले आज यस्तो व्यक्तिलाई पनि खोजेर ल्याएका छौँ जसको स्वरमा छ जादु र डान्समा छ कला। एकैचोटि यति दुईवटा फ्यासिलिटी उहाँसँग हुँदाहुँदै पनि अझै पनि मिडियामा आउनु भएको थिएन, तर हामीले उहाँलाई चाहिँ आज जसो तसो गरेर पनि एउटा सानो मिठो इन्टरभ्यू लिनको लागि लागेको छौँ र उहाँले हामीलाई साथ पनि दिनुभएको छ। पक्कै पनि प्रतिभाको ढोका भन्ने बित्तिकै तपाईँहरूलाई एकदमै खुलदुल जाग्यो होला। यो भने चाहिँ कस्तो कार्यक्रम हो भने हामी चाहिँ नयाँ प्रतिभाको ढोकाहरूमा गएर ढकढक गर्नेछौँ। उहाँहरूले चाहिँ आफ्नो ढोका खोलेर आफूलाई देखाउनु पर्ने हुन्छ, आफ्नो कला, आफ्नो गला, आफ्नो कल्चर, आफ्नो बारेमा चाहिँ उहाँहरूले भन्नुहुनेछ। त्यस्तो खालको हामी प्रोग्राम लिएर हजुरहरू माझ आएका छौँ र आज तपाईँहरूलाई हामी त्यस्तै व्यक्तिसँग बोलाउँदैछौँ। उहाँ हुनुहुन्छ कोपिला थामी।
धन्यवाद मुनलाइट टिभीलाई हृदयदेखि र मुनलाइट टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो नमस्ते। धन्यवाद। म कोपिला थामी।
तपाईँ निकै नै लकी पनि हुनुहुँदो रहेछ। आज हाम्रो मुनलाइट टिभीमा प्रतिभाको ढोका भन्ने फर्स्टै कार्यक्रम एपिसोड चलिरहेको छ होइन, त्यसमा तपाईँलाई यहाँ आउँदा कस्तो लागिरहेको छ?
यहाँ आउन पाउँदा एकदमै खुसी लागिरहेछ।
आज तपाईँले आफ्नो गीत पनि गाएर सुनाउनु पर्ने हुन्छ र डान्स पनि गरेर देखाउनु पर्ने हुनुहुन्छ, किनभने पहिलो प्रतिभाको ढोकामा तपाईँ नै हुनुहुन्छ यहाँ। आज तपाईँले त्यो सब गर्न भ्याउनुहुन्छ त?
एकदम एकदम।
अनि हाल चाहिँ अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म 12 दिएर बसेको।
अनि हजुरको घर चाहिँ?
मेरो घर दोलखा छेमावती।
दोलखा छेमावतीदेखिको यात्रा काठमाडौँसम्म कति वर्ष भयो त यहाँ बसोबास गर्नुभएको काठमाडौँमा?
काठमाडौँमा सानैदेखि बसेको, ठ्याक्कै भन्दा चाहिँ लगभग 10-11 वर्ष भयो।
भनेपछि तपाईँले यो सङ्गीत चाहिँ सिक्नुभएको हो कि आफै डेभलप गर्नुभएको हो?
खास त यो इन्ट्रेस्ट पनि हो, सिकेको त्यति धेरै सिकेको त छैन, थोरै थोरै अझ सिक्ने क्रममै छु। इन्ट्रेस्टै हो।
खास सिङ्गिङ गर्ने मान्छेले डान्सिङ गर्दा चाहिँ कस्तो अनुभव दिँदो रहेछ?
मेरो विचारमा चाहिँ सिङ्गिङ र डान्सिङ चाहिँ नङ र मासु जस्तै हो। मैले चाहिँ दुइटैलाई अगाडि बढाइरहेको छु।
अनि सिङ्गिङ चाहिँ कति भयो सिक्नुभएको तपाईँले अहिले?
सिङ्गिङ त सिकेको छैन,
अनि यति मिठो स्वर कहाँबाट आयो त?
यो त अब नेचुरल गडले दिनुभएकै गिफ्ट होला होइन। इन्ट्रेस्ट पनि हो, सानैदेखि एकदम धेरै सुन्ने गाउने गर्थेँ, त्यही भएर पनि होला।
अब हाम्रो दर्शकबिनहरूलाई पनि एउटा मिठो गीत गाएर सुनाइदिनु न त।
हुन्छ, तृष्णा गुरुङ दिदीको गाइने दाजुले भन्ने गीत हजुरहरू सामुन्ने गाउँदैछु।
हुन्छ, ल सुनाइदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई।
गाइने दाजुले सारङ्गी रेट्दामा फुरुकै हुन्छ मन मेरो हे साइला तिमीलाई देख्दामा, फुरुकै हुन्छ मन मेरो हे साइला तिमीलाई देख्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकीढुकी मेरो बढ्छ नि हे साइला तिमीलाई देख्दामा, ढुकीढुकी मेरो बढ्छ नि हे साइला तिमीलाई देख्दामा।
अब यति नै मिठो स्वर रहेछ, कोबाट चाहिँ इन्सपायर हुनुभयो त तपाईँ, म यसरी गीत गाउँछु भनेर सोच्नुभयो त?
यो त राम्रो राम्रो गीत निस्किरहेछ अहिले चाहिँ होइन, अनि त्यो गीत सुन्दा सुन्दा आफूलाई गाउँ गाउँ लाग्ने भएर।
भनेपछि मैले पनि त्यसै गर्नु पर्ला जस्तो छ। अब गीत सुन्दै गीत गाउन थाल्यो भने म पनि सिङ्गरै हुन्छु जस्तो छ।
एकदम एकदम सुरु गर्नुहोस् न।
अनि अहिले हालको बसोबास चाहिँ तपाईँको काठमाडौँ कुन ठाउँमा हो नि?
अहिले चाहिँ लोकन्थलीमा।
भनेपछि लोकन्थली बस्नुहुन्छ, भक्तपुर एरिया साइड। अनि बोयफ्रेन्ड छ कि छैन त?
बोयफ्रेन्ड त छैन।
अब यति मिठो गीत गाउनुभएको छ, पक्कै पनि कोही न कोही त हुन्छ होला।
छैन अहिलेसम्म चाहिँ।
म पनि खाली नै छु, लजाउनु पर्दैन, टेन्सन नलिनु। अनि घर परिवारबाट चाहिँ कस्तो सपोर्ट छ तपाईँलाई, यो गीत गा छोरी, डान्स गर भन्नुहुन्छ होइन, कस्तो सपोर्ट छ त?
त्यस्तै हो, सपोर्टिभ नै हुनुहुन्छ फ्यामिली चाहिँ।
बाबा मम्मी सबैलाई थाहा छ कि मेरो छोरीले गीत गाउँछ, डान्स पनि गर्छ भनेर?
थाहा छ, तर यस्तो वाइडली चाहिँ थाहा छैन।
अब भन्नुपर्दा अब तपाईँ अब सिङ्गिङ क्षेत्रमै हुनुहुन्छ, डान्सिङ गर्दै हुनुहुन्छ, अनि बाबा चाहिँ के जब गर्नुहुन्छ नि अहिले?
मेरो बाबा चाहिँ यस्तो स्कुलहरूमा कुक हो, सानोतिनो।
वा, छोरी गीत गाउने, बाबा कुक। अनि मम्मी चाहिँ के गर्नुहुन्छ नि? फ्यामिली कतिजना हुनुहुन्छ?
फ्यामिली चाहिँ हामी 5जना हो, एउटा दिदी, म अनि भाइ।
भनेपछि अनि तपाईँ डान्स पनि गर्नुहुन्छ, अनि स्कुलहरूमा पनि डान्स सिकाउनुहुन्छ र?
एउटा स्कुल छ, सिकाउँछु।
यति सानो एज चाहिँ कति भयो तपाईँको?
म अहिले 19।
19 वर्षको उमेरमा यति मिठो स्वर अनि यति मिठो डान्स तपाईँको देख्न पाइन्छ होला एकछिनमा दर्शकहरूले होइन। तपाईँको डान्स पनि त्यति नै राम्रो छ, हामीले हेरिरहेको छौँ। अनि तपाईँले चाहिँ अहिले धेरैजसो कुन सरले तपाईँलाई सिकाउनुहुन्छ डान्स चाहिँ?
अहिले चाहिँ म यहाँ अमर कला केन्द्रमा सिक्दैछु। मेरो डान्स टिचर चाहिँ सन्तोष गुरुङ सर।
अनि अब जस्तै कति फ्यामिलीबाट हुन्छ होइन, छोरीले गीत गाएर हिँड्ने अनि डान्स गरेर हिँड्ने मन पराउँदैनन् क्या घरबाट, अनि त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो सोच्नु हुँदैन। उनीहरूको पनि इच्छा हुन्छ, ट्यालेन्ट चाहिँ लुकाउनु हुँदैन। ट्यालेन्ट जति जति आफूले प्रस्तुत गर्यो त्यति नै राम्रो हो आफ्नो लागि। अनि त्यस्तो नराम्रो सोच्नु हुँदैन। अझ तपाईँहरूले यस्तो सो ल्याउनु भएको छ प्रतिभाको ढोका भन्ने, यस्तोले चाहिँ उहाँहरूलाई एकदम राम्रो हुन्छ आफ्नो प्रतिभा देखाउन, तपाईँ दर्शकवृन्दको माझहरू ल्याउने एउटा यस्तो यस्तो बाटो खोलिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
अब फेरि निकै नै कुराकानी पनि हुँदै गर्छ होइन, बिचबिचमा इन्टरटेनमेन्ट पनि हुन जरुरी नै छ। अब त्यस्तै प्रतिभाहरू अझै लुकेर बस्नुभएको छ नि, हाम्रो मुनलाइट टिभीको जिमेलमा हामीलाई म्यासेज गरेर आफ्नो नम्बर छोड्न सक्नुहुनेछ र हामी त्यहाँ आएर तपाईँहरूको इन्टरभ्यू पनि लिनेछौँ। तपाईँहरूको लुकेको प्रतिभा हामी सबै माझ तपाईँहरूलाई देखाउन पनि चाहन्छौँ। तपाईँहरू अगाडि बढ्नलाई हाम्रो सपोर्ट तपाईँहरू साथमा छ। तपाईँहरूले बस गएर हाम्रो मुनलाइट टिभी च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि त्यसमा भएको जिमेल आइडीबाट हामीलाई म्यासेज गरिदिनु होला। हामी अझै पनि रोमान्टिक कुरा गर्दैछौँ उहाँसँग। अब फेरि एउटा मिठो गीत गाएर सुनाउनु पर्ने हुन्छ तपाईँले,
हुन्छ, म चाहिँ तिमीले त होइन भन्ने गीत गाउन चाहन्छु।
मेरो लागि त होइन नि डेडिकेट,
त्यसो सम्झे पनि हुन्छ।
ल सुनाउनुहोस् न त।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदैन जाने। हो तिमीले त होइन तिम्रा आँखाहरूले।
आज चाहिँ खास मैले चस्मा लगाएर आउनुपर्ने रहेछ, तपाईँको आँखामा हेरेर चाहिँ तपाईँले गीत गाउँदाखेरिको रियाक्सन हेर्नुपर्ने, मलाई पनि अलिकति लाज लाग्यो तपाईँको आँखामा हेर्न, फेरि गाह्रो हुन्छ तपाईँलाई भनेर। अनि अब तपाईँ डान्सिङ पनि त्यस्तै गर्नुहुन्छ, खास कुन डान्स चाहिँ तपाईँ सिकिरहनु भएको छ अमर कला केन्द्रमा?
पहिला चाहिँ हिपहप सिक्थेँ अनि अहिले चाहिँ कल्चरल सिक्दैछु।
भनेपछि हिपहप पनि तपाईँ गर्नुहुन्छ डान्स?
हिपहप पनि गर्छु।
अनि कुनै तपाईँले आउट अहिलेसम्म कुनै भिडियो खेल्नु भएको छ त?
अहिलेसम्म छैन,
कुनै अफिसियल कभर सङहरू कुनै पनि गर्नुभएको छैन?
अफिसियल त गरेको छैन, अब कभर चाहिँ गरेको छु।
ए भनेपछि कभर गर्नुभएको छ। अनि अब तपाईँले चाहिँ लकिली कुनै स्टेजमा कुनै गीत गाउन अहिलेसम्म चान्स पाउनुभएको छ त?
त्यस्तो चाहिँ चान्स पाएको छैन।
अब तपाईँहरूमाझ हामीले निकै नै एउटा ट्यालेन्ट प्रतिभा लिएर आएको छौँ। अब तपाईँहरू उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँहरूलाई अब प्रोग्राम दिनु पऱ्यो भने हाम्रो मुनलाइट टिभीमा एकचोटि गएर तपाईँहरूले आफ्नो नम्बर छोड्नुहोस्, तपाईँहरूसँग कुरा गर्छौँ, त्यसपछि उहाँसँग हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ। अझै नै मिठा कुरा हामी उहाँसँग गर्ने नै छौँ, उहाँको डान्स पनि तपाईँलाई देखाउने नै छौँ, तपाईँहरूको लुकेको प्रतिभा हामी तपाईँहरूलाई खोज्दै आउने नै छौँ। बस तपाईँहरूले हामीलाई चाहिँ साथ दिनु पऱ्यो। तपाईँहरूले चाहिँ हाम्रो मुनलाइट टिभीको लाइक एन्ड सेयर गरेर सब्सक्राइब गरेर त्यसमा भएको जिमेल आइडीमा चाहिँ तपाईँले आफ्नो नम्बर पठाउनु पर्ने हुनेछ र के प्रब्लम हो तल लेख्नुपर्ने हुनेछ र हामी त्यो प्रब्लम हेरेर त्यो के कुरामा हो त्यसमा हामी चाहिँ तपाईँहरूमाझ आएर तपाईँहरूको प्रतिभा देखाउन चाहन्छौँ। अब फेरि हामी उहाँसँगै कुरा गर्न जाँदैछौँ। अनि खास अब भनेपछि तपाईँले अहिलेसम्म कुनै गीत स्टेजमा गाउनुभएको छैन, यदि पाउनुभयो भने गाउनुहुन्छ त?
एकदम, त्यो त कसले छोड्छ र, गाउँछु।
अनि कुनै स्टुडियोमा पनि रेकर्ड छैन हजुरको गीत कुनै पनि?
छैन।
भनेपछि अब तपाईँलाई चाहिँ एउटा गीत दिनै पर्ला जस्तो छ हामीले नि।
म त एकदम धन्यवादी हुन्थेँ दिनुभएको भए।
अनि अब कस्तो हुन्छ भने एउटा सिङ्गिङ गरिरहेको मान्छेलाई डान्सिङ गर्दाखेरि अलिकति गाह्रो हुन्छ क्या, गीत गाउँदै डान्स गर्नुपर्दा चाहिँ कस्तो लाग्छ होला?
त्यो त गाह्रै हुन्छ, तर एक प्रकारले एकदम रमाइलो पनि हुन्छ। आफूले थाहा हुन्छ नि त बिट कता कता के छ भन्ने गीतको, अनि डान्सिङ गर्दा सजिलो नि हुन्छ।
गीत लेख्नु भएको छ त अहिले आफूले?
गीत त लेखेको छैन।
अनि गीत गाउनु मात्रै हुँदो रहेछ, लेख्ने पनि प्रयास गरेको हुन्थ्यो नि त।
अब लेख्नेछु छिटै नै।
एउटा मेरो लागि लेख्नु है त।
हस्
दर्शकबिनहरू, प्रतिभाको ढोका भनेर पनि हजुरहरू एकदमै आतुर हुनुहुन्छ होला, खालि इन्टरभ्यू मात्रै लिन्छ तर केही देखाएको छैन पनि भन्नुहुन्छ होला होइन। अब फेरि हामी एउटा गीत सुन्न जाँदैछौँ उहाँको स्वरमा है।
हुन्छ, म चाहिँ अब प्रीतिको कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु भन्ने गीत गाउन गइरहेको छु। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ कहिले।
वाउ, क्या मिठो भोइस छ हजुरको। तपाईँको अब दिन राम्रो होस् होइन, तपाईँ भविष्यमा गएर एकदम टप सिङ्गर बन्नुहोस्। हाम्रो मुनलाइट टिभी र प्रतिभाको ढोकाबाट तपाईँलाई एकदम नै शुभकामना छ। अनि के अहिले डान्स गर्नुभएको कति भयो?
मैले 3 महिना भयो अहिले डान्स गरेको।
3 महिनामा आफूलाई त्यति तपाईँले क्यापेसिटी गरिसक्नुभएपछि म डान्स गर्छु भनेर।
अब गर्छु भनेर लाग्नु पर्यो।
अनि डान्स बाहेक अरू के के गर्नुहुन्छ त?
मैले चाहिँ डान्स टिचिङ पनि गर्छु, dance teacher, as a dance teacher.
भनेपछि 3 महिनामा सिकेर तपाईँ डान्स टिचर पनि गरिसक्नु भएको छ। कुन स्कुलमा सिकाउनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यहाँ तिनकुनेमा युरो किड्स।
भनेपछि अब हामी पनि सिक्न आउनु पर्ला जस्तो लाग्यो। 3 महिनामा यति सानो प्रयासमा तपाईँ यति ठुलो सक्सेस पाउनु भएको छ भनेपछि आगामी दिनहरूमा तपाईँले अझै ठुलो सक्सेस पाउनुहुन्छ होला होइन। हाम्रो चाहिँ मुनलाइट टिभीबाट तपाईँलाई एकदम नै शुभकामना छ त्यसको लागि। सिङ्गिङमा पनि तपाईँको राम्रो होस्। र फेरि एउटा मिठो गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनु न त। तपाईँको प्रतिभा चाहिँ हाम्रो दर्शकहरूमाझ हामी पुर्याउने कोसिस गरिरहेको छौँ र त्यो प्रतिभाको माझमा तपाईँको चाहिँ गीतहरू हामी देखाउनेछौँ र केही समयपछि हामी उहाँको डान्स पनि देखाउँछौँ र एउटा गीत चाहिँ अहिले सुनाइदिइरहेको छु न तपाईँ।
खानी हो या मुए कान्छा, खानी हो या मुए, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। कम्मरमा पोको निधारमा डोको ओठमा हाँसो नि, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हो या मुए कान्छा, खानी हो या मुए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै नाम भई पुग्छ केही माग्दिन म। हातमा समाई सै घुम्ती घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हो या मुए कान्छा, खानी हो या मुए। धन्यवाद।
वाउ, एकदम नै मिठो गीत गाउनुभयो, मन नै छोयो, के भनौँ के नभनौँ जस्तो मलाई शब्दै नै आएन। अनि हजुर कोपिला थामी, थामी भन्नाले चाहिँ कुन कास्ट पर्छ होला?
थामी भने चाहिँ प्राय थोरै सङ्ख्यामा हुनुहुन्छ अनि प्रायःले चिन्नु पनि हुन्न। कसैलाई म थामी हो भन्दा चाहिँ धामी भनेर सोध्नुहुन्छ अनि
जिस्काउनु भएको होला त राम्रै मान्छे देखेर।
त्यो खोइ के गर्नुभएको त्यो थाहा भएन होइन। थामी भने चाहिँ मङ्गोलियन हो, किराँतीमा पर्छ थामीहरू चाहिँ। अनि दोलखावासी मेन चाहिँ दोलखामा हुनुहुन्छ धेरै जसो चाहिँ, अनि अरू ठाउँमा पनि हुन्छ, दोलखा, रामेछाप, सिन्धुली, इलाम फैलिएर बस्नु भएको छ, तर थोरै सङ्ख्यामा हुनुहुन्छ, त्यही भएर मान्छेले नसुन्नु भएको हो। खासै किराँती हो।
अब भनेपछि सबैको आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो रीति हुन्छ, आफ्नो आफ्नो रिवाज हुन्छ, आफ्नो आफ्नो संस्कृतिको एउटा न एउटा गीत हुन्छ। त्यस्तै हजुरको पनि थामीमा कुनै त्यस्तो गीत छ?
गीत त धेरै छ होइन, तर मलाई चाहिँ धेरै आउँदैन, बोल्न पनि धेरै आउँदैन होइन, सिक्दैछु अहिले, अनि थोरै थोरै आउँछ,
हुन्छ, थामी भाषामा एक दुईवटा कुराहरू पनि सोधौँला तपाईँलाई, त्यसको चाहिँ अहिले हाम्रो दर्शकहरूलाई भन्नु होला। एउटा चाहिँ सानो मिठो थामी भाषामा होइन गीत सुनाइदिन सक्नुहुन्छ त?
थोरै है।
हुन्छ।
धेरै चाहिँ आउँदैन। हरलुङ सागाईको भावीको खेल अलम थाथाइले होइ होङ्गनादु माया मोङ्गदु जेल, होङ्गनादु माया मोङ्गदु जेल। गाई बेथाङन्दु धरेङा परदेशी रासा आसेङ्गा, गाई बेथाङन्दु धरेङा परदेशी रासा आसेङ्गा।
ठिकै छ, यति अब थोरै भए पनि राम्रो गीत गाउनुभयो, तर मैले चाहिँ अब ल्याङ्ग्वेज नआएर नबुझेको हुनसक्छ। यसको मतलब चाहिँ के हो?
यसको मतलब चाहिँ होइन, विदेश गएको मान्छेलाई चाहिँ कुरेर बसेको हुन्छ होइन, अनि उसको भावी अब हुन्छ नि, उसको भाग्यमा चाहिँ अब भाग्यको सबै भाग्यको खेल हो यो चाहिँ, अब कुरेर बसिरहेको छु भन्ने खालको जस्तै हो, त्यस्तै हो।
अब तपाईँले थामी भाषामा पनि गीत गाउनुभयो, एउटा हाम्रो मुनलाइट टिभीलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु भनेर चाहिँ थामी भाषामा कसरी भनिन्छ?
थामी भाषामा चाहिँ साखाले नेपाली पाली दाजुभाइ हुमी तेते बुबु पाली का मुनलाइट टिभी काई सब्सक्राइब लोङको अझै हिट थासाकै निए जोड पिको। धन्यवाद।
धन्यवाद, तपाईँले आफ्नो थामी भाषामा हाम्रो मुनलाइट टिभीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु भन्नुभएकोमा। ल्याङ्ग्वेजले गरेर बुझिनँ होला, तर भन्नुभएको शब्दहरू एकदम राम्रो छ। कतै त्यति बोल्न नआए पनि उहाँले एकदम मिठो चालले भन्नुभएको छ। उहाँलाई चाहिँ हाम्रो मुनलाइट टिभीबाट एकदम धन्यवाद त्यति भनिदिनु भएकोमा। अब हामी अन्तिम चरणमा पनि आइसकेको छौँ। मान्छेले भन्छ होला उहाँ डान्स पनि गर्नुहुन्छ भनेर, गीत मात्रै सुनायो भनेर पनि दिक्क मान्नुभयो होला। दिक्क नमान्नुहोस्, उहाँको डान्स हामी केही समयपछि तपाईँहरूमाझ देखाउनेछौँ। र अब हामी अन्तिम चरणमा आएको छौँ। एउटा मिठो गीत पनि सुनाइदिनुहुन्छ। तपाईँ खालि आधुनिक गीत गाउनुहुन्छ कि लोक पनि गीत गाउनुहुन्छ?
लोक पनि गाउँछु।
त्यसो भए एउटा हाम्रो दर्शकहरूलाई लोक पनि सुनाइदिनु न त।
हुन्छ, अहिले चलेको एकदमै चलेको हिट गलबन्दी च्यातियो। हुन्छ ओके।
हुन्छ, सुनाइदिनुहोस्।
हे भोभो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर।
त्यति नै मिठो पनि गीत गाउनुभयो। अब हामी अन्तिम चरणमा पनि आइसकेका छौँ। हजुरहरूलाई लाग्छ होला हामीले चाहिँ खालि गीत मात्रै सुनाएर हजुरहरूलाई बोर गऱ्यौँ भनेर, हामी चाहिँ डान्स तपाईँहरूलाई चाहिँ पछि देखाउने सोचले चाहिँ हामी उहाँको पहिलो यो सबै काम सकौँ, त्यसपछि चाहिँ डान्स देखाउँछु भनेर गरेको हौँ यो सबै। अब हामी उहाँको डान्स हेर्न हामी डान्स क्लासतिर जाँदैछौँ, आउनुहोस्। हामीले कोपिलाजीको डान्स पनि हेरिहाल्यौँ र गीत पनि सुनिहाल्यौँ। अब कस्तो लाग्यो दर्शकबिनहरू? हामीलाई चाहिँ लाइक एन्ड कमेन्ट तल कमेन्टमा लेख्नुहोस् कोपिलाजीको बारेमा होइन, अनि प्रतिक्रिया उहाँलाई दिनुहोस्। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त हाम्रो मुनलाइट टिभीलाई?
प्रथम त मुनलाइट टिभीलाई धन्यवाद, यो अपर्च्युनिटिज मलाई दिनुभयो अनि यस्तो प्रतिभाको ढोका भन्ने कार्यक्रम लिएर अनि मलाई चाहिँ फर्स्टमा बोलाउनु भएको, एज अ गेस्ट बोलाउनु भएको लागि एकदम धन्यवाद हृदयदेखि। अनि यो मुनलाइट टिभी हेर्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तै माया दिइराख्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि यो च्यानललाई चाहिँ अझै अगाडि बढ्न सहायता गर्नुहोस् अनि मेरो कमी कमजोरीलाई पनि औँल्याइदिनुहोस् र हौसला पनि दिनुहोला। धन्यवाद।
हामी अब नेक्स्ट अर्को पनि कार्यक्रम लिएर चाँडै नै तपाईँहरूमा आज हामी आउँदैछौँ, प्रतिभाको ढोका। र हामीलाई त्यस्तै तपाईँहरूको प्रतिभा लुकेर बसिएको छ भने हाम्रो जिमेल आइडीमा तपाईँ गएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो नम्बर लेखेर आफ्नो के प्रब्लम छ त्यो हामीलाई सेयर गर्नुहोस्। तपाईँ के चिजमा इन्ट्रेस्ट हुनुहुन्छ हामीलाई भन्नुहोस् होइन। हामी चाहिँ हाम्रो मोबाइल नम्बरहरू डिस्क्रिप्सनमा लेखिदिनेछौँ, त्यहाँबाट हामीलाई कन्ट्याक्ट गरेर हजुरहरूले हामीलाई बोलाउन सक्नुहुनेछ र हामी आएर तपाईँको प्रतिभा दर्शकहरूलाई देखाउन चाहन्छौँ। यति भन्दै हामी आज प्रतिभाका ढोका कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छौँ र नेक्स्ट एपिसोड लिएर त चाँडै नै तपाईँहरूमाझ हामी आउनेछौँ। धन्यवाद।